हेलो साथीहरु, आज म पर्सनल प्यान कसरी निकाल्ने र यसलाई अनलाइन कसरी भर्ने र अनलाइन भरिसकेपछि सिम्पली तपाईले कर कार्यालय गएर अनलाइन भरेको फारमबाट एउटा डकुमेन्ट प्रिन्ट गर्नुपर्ने छ। उक्त डकुमेन्ट लिएर तपाईले कर कार्यालय गएपछि कर कार्यालयबाट तपाईले प्यान कार्ड प्राप्त गर्न सक्नुहुन्छ। यो निकै नै सजिलो रहेको छ। आज म तपाईलाई अनलाइन मार्फत पर्सनल प्यानको लागि कसरी एप्लाई गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुस् भिडियो सुरु गरौँ। सर्च बारमा टाइप गर्नुहोस् ird.gov.np अनि इन्टर गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउनेछ। सिम्पली तपाईले यहाँ ट्याक्स पेयर पोर्टलमा क्लिक गर्नुहोस्। त्यसपछि हामीले यहाँ रजिस्ट्रेसन प्यान भ्याट एक्साइज भन्ने छ, त्यहाँ प्लस साइनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ माथि देख्न सक्नुहुन्छ एप्लिकेसन फर रजिस्ट्रेसन, त्यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईले यहाँनिर युजर नेम पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ युजर नेम र पासवर्ड, यो युजर नेम र पासवर्ड यदि तपाईले कुनै पनि डकुमेन्ट फिलअप गर्ने बेलामा गलत भएमा तपाईलाई यो युजर नेम र पासवर्ड चाहिन्छ। त्यसैले ध्यान दिएर युजर नेम र पासवर्ड राख्नुहोला। पासवर्डमा तपाईले नम्बरहरू या अल्फाबेट राख्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर तपाईले आफ्नो हाल्न सक्नुहुन्छ या तपाईले 00 हालेर स्किप गर्न सक्नुहुन्छ। इमेल आइडी पनि राख्न सक्नुहुन्छ या स्किप गर्न सक्नुहुन्छ। यो खालि तपाईको एउटा सबमिसन नम्बर लिनको लागि मात्रै हुनेछ र पछि एडिट गर्नलाई मात्रै हो र पछि सबमिट गरिसकेपछि यसको काम छैन। त्यसपछि यहाँ हामी तपाईले तल देख्न सक्नुहुन्छ आइआरओ र टिएलओ र टिएसओ भन्ने छ। तपाईले आफ्नो नजिकको कर कार्यालय छान्नुहोस् र यहाँ तल देख्न सक्नुहुन्छ पर्सनल प्यानमा टिक लागेको हुनुपर्छ। यहाँ आइआरओमा तपाईले मुख्य कर कार्यालय र टिएसओ भनेको तपाईको करदाता सेवा कार्यालय हो। तपाईको पायक कर कार्यालय छान्नुहोस् र त्यसपछि ओके गर्नुहोस्। तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको यो विवरण कर सेवा कार्यालयमा त्यसपछि तपाईले एउटा सबमिसन नम्बर पाउनुहुनेछ। सबमिसन नम्बर कृपया टिपेर राख्नुहोला, किनकि तपाईले कुनै पनि विवरण भर्दा गलत भएमा तपाईले सबमिसन नम्बरबाट फेरि पुनः त्यसलाई सच्याउन सक्नुहुन्छ। त्यसपछि सबमिसन नम्बरलाई टिपेपछि तपाईले सिम्पली यसमा कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरेपछि सिम्पली तपाईँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउनेछ। यहाँ सबैभन्दा पहिले हामीले यहाँ नेपालीमा भनेर पहिलो नाम, दोस्रो नाम र थर भनेर दिएको छ। तपाईले यहाँ नेपालीमा आफ्नो नाम लेख्नुपर्ने हुन्छ, जुन नागरिकतामा को आधारमा लेख्न सक्नुहुन्छ। त्यसपछि अङ्ग्रेजीमा पनि यहाँ नाम राख्नुपर्ने हुन्छ, अङ्ग्रेजीमा पनि यहाँ नाम राख्नुहोला। त्यसपछि तल यहाँ देख्न सक्नुहुन्छ यी विक्रम सम्वतमा तपाईले आफ्नो जन्ममिति राख्न सक्नुहुन्छ।
यहाँ तपाईले आफ्नो जन्ममिति राख्नुहोस्। त्यसपछि यहाँ तपाईको राष्ट्रियता हुन्छ, राष्ट्रियता नेपाल छान्नुहोस्। यहाँ तपाईले बासिन्दा छान्नुहोस्। यदि तपाईको बासिन्दा नेपालकै भए हामीले नेपाल छानेका छौँ। त्यसपछि हामी तल यहाँ कागजात हामी एड गर्नेछौँ। यहाँ हामी नागरिकता एड गर्नेछौँ। तपाईँ यहाँ नागरिकता, पासपोर्ट र एम्बेसी आइडीको आधारमा पनि भर्न सक्नुहुन्छ। हामी यहाँ नागरिकताको प्रयोग गर्न गइरहेको छौँ। नागरिकता परिचय पत्र नम्बर, यहाँ नागरिकताको नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि जारी गर्ने कार्यालय, त्यसपछि जारी गर्ने कार्यालयको स्थान हाल्नुपर्ने हुन्छ, जुन जिल्ला हो जिल्ला राख्नु पर्ला। जारी गरेको मिति, तपाईको नागरिकता जारी भएको मिति जुन नागरिकताको पछाडि लेखिएको हुन्छ। त्यसपछि यहाँ हामीले कागजात पत्रमा हामीले नागरिकताको कपी अपलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले स्क्यान गरेर राख्नुपर्ने हुन्छ। स्क्यान गरेर 500 केबीको साइजमा राख्दा राम्रो हुनेछ। यहाँ देख्न सक्नुहुन्छ डकुमेन्टको नाम। त्यसपछि हामीले यहाँ देख्न सक्नुहुन्छ यता छेउमा पासपोर्ट साइजको फोटो हाल्नुपर्ने हुन्छ। ब्राउज गर्नुहोस् र आफ्नो पासपोर्ट साइजको फोटो स्क्यान गरेको फोटो राख्नुपर्ने हुन्छ। यसलाई साइज मिलाएर राख्नुपर्ने हुन्छ। फोटोलाई ठिक्क क्रप गरेर राख्नुपर्ने हुन्छ। टेक दिसमा क्लिक गर्नुहोस् र फोटो यही क्रप भएको आकारमा बस्नेछ। त्यसपछि हामी अर्को स्टेपमा आउनेछौँ, पारिवारिक विवरणमा। यहाँ तपाईँले आफ्नो बुबा र हजुरबुवाको नाम राखे पुग्छ। सिम्पली हामी बुवा छान्नेछौँ। बुवाको प्यान नम्बर भए राख्नुहोस्, अन्यथा नराख्दा हुन्छ। बुवाको पहिलो नाम नेपालीमा राख्नुपर्ने हुन्छ। यहाँनिर नेपालीमा भनेकोले गर्दा नेपालीमा राख्नुहोस्। त्यसपछि तल फर्स्ट नेममा अङ्ग्रेजीमा पनि राख्नुपर्ने हुन्छ। यहाँ पनि अङ्ग्रेजीमा बुवाको नाम राख्नुहोला। त्यसपछि यहाँ छेउमा एडको अप्सन दिएको छ, एडमा क्लिक गर्नुहोस्। तल देख्न सक्नुहुन्छ एड भएछ। अब हामी बाजेको नाम हाल्नेछौँ। यहाँ पनि बाजेको पहिलो नाम, बिचको नाम र थ राख्नुपर्ने हुन्छ, जुन चाहिँ नेपालीमा राख्नुपर्ने हुन्छ सुरुमा। त्यसपछि अङ्ग्रेजीमा पनि राख्नुपर्ने हुन्छ, अङ्ग्रेजीमा पनि नाम राखौँ। त्यसपछि एडमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तल देख्न सक्नुहुन्छ बुवा र बाजेको नाम यहाँ एड भइसकेको छ। त्यसपछि हामी तल आउनेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सोर्स अफ इन्कम, यिनीहरू नभर्दा हुन्छ। सिम्पली हामीले यहाँ तल आउनेछौँ। तपाईँको स्थायी ठेगाना राख्नुहोस्। यहाँ हामी जिल्ला छान्नुपर्ने हुन्छ। जिल्ला छान्नुहोस्। जिल्ला छानेपछि तपाईँको बसेको स्थान, तपाईँको पर्मानेन्ट एड्रेस, नगरपालिका, महानगरपालिका के हो, गाउँपालिका के हो छान्नुहोस्। त्यसपछि यहाँ आफू बसेको टोलको नाम नेपालीमा लेख्नुपर्ने हुन्छ। त्यसपछि अङ्ग्रेजीमा पनि टोलको नाम राख्नुहोस्। त्यसपछि वडा नम्बर, घर नम्बर भए राख्नुहोस्, अन्यथा यसलाई स्किप गर्न नेपालीमा 00 लेख्नुहोला। इमेल आइडी भए यहाँ राख्न सक्नुहुन्छ। मोबाइल नम्बर यहाँ राख्नुहोस्। तल हामीले पर्मानेन्ट एड्रेस भरिसकेका छौँ। अब आउनुहोस् स्थायी ठेगानातर्फ। यहाँ पनि त्यसरी नै हामीले ठेगानामा पनि भर्नुपर्ने हुन्छ। त्यसपछि हामी आउनेछौँ मेलिङ एड्रेसमा। तपाईँको पत्रचार गर्ने ठेगाना राख्नुपर्ने हुन्छ। तेस्रो अप्सन यहाँ तेस्रो स्टेपमा यहाँ हामी तपाईँलाई पत्रचार गर्ने ठेगाना राख्नुपर्ने हुन्छ। जिल्ला, नगरपालिका, गाविस, उपमहानगरपालिका र महानगरपालिका के हो छान्नुहोस् र आफ्नो विवरण यहाँ डिटेल हाल्न सक्नुहुन्छ। तपाईँले यहाँ यसरी नै भर्न सक्नुहुन्छ। यदि तपाईँलाई घर नम्बर थाहा भए घर नम्बर हाल्नुहोस्, होइन भने 0 लेख्नुहोस्। टेलिफोन नम्बर 0, फ्याक्स 0, पिओ बक्स नम्बर 0। तपाईँले यहाँ आफ्नो टोल, वडा number, email address, mobile number राख्न सक्नुहुन्छ। यति राखिसकेपछि हाम्रो पी प्यानको फर्म सम्पन्न हुन्छ। त्यसपछि तल यहाँ सेभको अप्सन दिएको छ। एकचोटि तपाईँले पुनः आफ्नो पूर्ण विवरणहरू चेक गर्न सक्नुहुन्छ। यहाँ जन्ममिति, लिङ्ग, जन्ममिति, राष्ट्रियता, राष्ट्रियताका प्रकारहरू र नागरिकता, यहाँ पासपोर्ट तपाईँले के हाल्नुभएको छ त्यो उक्त डकुमेन्ट यहाँ चेक गर्न सक्नुहुन्छ। र उक्त डकुमेन्ट चेक गरेपछि यहाँ तपाईँले पासपोर्ट साइजको फोटो हेर्न सक्नुहुन्छ। आफ्नो नागरिकताको विवरण चेक गर्न यहाँ तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ र यसमा तपाईँको नागरिकताको एडिट गर्न सक्नुहुन्छ। फेरि पुनः केही गलत भयो यहाँ तपाईँको पारिवारिक विवरण तल देख्न सक्नुहुन्छ। बुवा र बाजेको आवश्यक पर्छ। त्यसपछि हामीले यहाँ सोर्स अफ इन्कमहरू आवश्यक छैन। त्यसपछि हामी यहाँ पर्मानेन्ट एड्रेस, टेम्पोररी एड्रेस र मेलिङ एड्रेस भरेका छौँ। यो राम्ररी चेक गर्नुहोस्। त्यसपछि यसलाई सेभ गर्नुहोस्। सेभ गरेपछि यसलाई सबमिटमा क्लिक गर्नुहोस्। यहाँ लेखेको छ एकपटक सबमिट गरिएको अर्को पटक विवरण फेरि परिवर्तन गर्न पाइने छैन, के तपाईँ सबमिट गर्न चाहनुहुन्छ? यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ करदाता सेवा कार्यालय र त्यहाँको एड्रेस कहाँनिर यो सबमिट भयो भनेर। त्यसपछि तपाईँको अगाडि एउटा तल देख्न सक्नुहुन्छ प्रिन्टको अप्सन आउनेछ। प्रिन्ट अप्सनमा गएर तपाईँले एउटा डकुमेन्ट आउनेछ जसमा तपाईँले भर्नुभएका सम्पूर्ण विवरणहरू हुनेछ, जसलाई हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ। सिम्पली यस्तो आएर तपाईँले सिम्पल सादा वा कलरमा प्रिन्ट गर्न सक्नुहुन्छ। यसरी प्रिन्ट गरेको पत्रलाई, कागजातलाई तपाईँले जुन कर कार्यालय छान्नुभएको थियो उक्त कर कार्यालयमा गएर व्यक्तिगत प्यान नम्बर लिन सक्नुहुन्छ। यो पी प्यान लिन तपाईँले कर कार्यालयमा निकै बेर लाग्दैन, छोटो समयमा नै तपाईँले कर कार्यालयबाट पी प्यान प्राप्त गर्न सक्नुहुन्छ। आशा छ तपाईँलाई आजको भिडियो निकै राम्रो लाग्यो होला। हाम्रो च्यानललाई यसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा यस्तै हाम्रा ज्ञानमूलक कुराहरू लिएर आउनेछौँ। अहिलेलाई यति नै, धन्यवाद।